चाहिँ म बनाउन गइरहेको छु बङ्गुरको मासु। मैले चाहिँ कराई बसालिसकेको छु। कराईमा चाहिँ मैले तेल हालिदिएँ, त्यसपछि प्याज हालेँ, प्याज हालेपछि चलाएँ, चलाएपछि फेरि मैले लसुन हालेँ, अनि त्यसपछि बेसार हालेर बङ्गुरको मासु हालिदिएँ, हालेपछि चलाउन थालेँ। अनि भयो होला कि बङ्गुरको मासु कहाँ पाकिरहेको छ भन्दाखेरि बङ्गुरको मासु चाहिँ हामीले बाहिर पकाउँछौँ र मैले चाहिँ मसलाहरू हालिसकेँ। पछि मैले फेरि चलाउन थालेँ, अनि चलाएर भइसकेपछि मैले माथिबाट मुलाको चना हालेर फेरि चलाइदिएँ। मैले टमाटर हालेँ, अनि फेरि नुन हालेँ, त्यसपछि खुर्सानी हालेँ। यिनीहरू चाहिँ मैले पछिबाट लास्टमा मात्र हाल्ने गर्छु, किनभने मासु अलिक ग्रेभी बन्छ। र आज चाहिँ कालीहरू पनि घरतिर जाँदैछन्, किनभने उनीहरूको मम्मीहरू आउनु भएको छ। र मासु पनि पाकिसक्यो र म चाहिँ नुहाएर पनि अलिअलि रेडी भएँ र हाम्रो हस्बेन्ड पनि आइसक्नुभयो र मेरो छोरी पनि यहाँ सुतिरहेको छ, त्यसलाई नि खाना दिएँ। अनि त्यसपछि मैले पनि खाना खान थालेँ। र आजको भिडियो यति नै हो साथीहरू। हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। बाई।